हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशाला प्रशिक्षक। म प्रयोगशालाको अभ्यास सकेर फेरि हजुरहरू समक्ष आज एउटा नयाँ प्राणायाम गर्न लागिरहेको छु। प्राणायाम भन्न साथै हामीले प्राणको आयाम भन्ने बुझ्नुपर्ने हुन्छ। श्वास प्रश्वासकै क्रिया हो यो, एउटा नयाँ तरिका। हामी जीवन विज्ञानको विभिन्न ध्यान विधिहरूमा हामी यो प्रयोग गर्छौँ। र अग्निसार प्राणायाम, अग्नि भनेको आगो, सार भनेको त्यसको चाहिँ शक्ति जगाउने क्रिया। र यो चाहिँ खास गरिकन हामी पेटको समस्या भएका मित्रहरूको लागि यो अत्यन्तै लाभदायक विधि हो। र जसको ग्यास्ट्रिकको चाहिँ समस्या चाहिँ छ, अझ त्योभन्दा घातक मधुमेहको चाहिँ समस्या चाहिँ छ, चिनी रोग भनौँ न, डायबिटिज, अनि कतिको अब कब्जियत हुनसक्छ, र कतिको चाहिँ त्यो अपचको चाहिँ समस्या हुनसक्छ, खाएको कुरा नपच्ने हुनसक्छ नि त। र मुख्य रूपमा हाम्रो खाना, खाएको खानालाई चाहिँ अब ऊर्जामा, शक्तिमा परिणत गर्नको निम्ति त्यो खाना राम्रोसँग पच्नुपर्ने हुन्छ। र अब कतिपय हाम्रो पेटको चाहिँ त्यो समस्या भएको कारणले गर्दाखेरि हामीले खाएको खाना चाहिँ अब पच्दैन, नपचिसकेपछि अब त्यो चाहिँ विभिन्न चाहिँ अब रोगको कारण हुनसक्छ। त्यसकारण अब यो अग्निसार क्रियाले चाहिँ के हुन्छ भनेदेखि हाम्रो जुन चाहिँ जठाग्नि जुन चाहिँ शक्ति हुन्छ, हाम्रो पचाउने जुन शक्ति, त्यसपछि जहाँ चाहिँ त्यो एउटा प्याङ्क्रियाज भन्ने चाहिँ एउटा त्यो अग्नाशय हुन्छ, त्यो चाहिँ इन्सुलिन चाहिँ उत्पादन गर्ने चाहिँ त्यो हाम्रो अङ्ग। अब यिनीहरू चाहिँ अस्वस्थ भयो भनेदेखि चाहिँ अब हामीले खाएको खाना चाहिँ आफै त्यो बिख हुनसक्छ, होइन? त्यसो भए त्यसलाई, त्यो प्याङ्क्रियाजलाई र त्यो हाम्रो चाहिँ भनौँ न हाम्रो जठाग्निलाई त्यो एकदमै सबल बनाउने र त्यो कुण्डलिनी ऊर्जा जुन चाहिँ हाम्रो मुख्य जुन शरीरको चाहिँ जीवन ऊर्जा हुन्छ त्यसलाई चाहिँ एकदम सक्रिय बनाउने काम गर्छ यो अग्निसार क्रियाले। र यो चाहिँ के गर्छौँ भने हामी पुरा पहिला चाहिँ श्वास लिन्छौँ, अनि श्वास लिएर अनि अब छोड्छौँ एकचोटि, अनि त्यसपछि फेरि चाहिँ त्यसरी नै पुरै पेट खाली पारेर अनि त्यसपछि 11 पटक श्वास छोड्दै लिँदै छोड्ने, लिँदै छोड्ने, जुन चाहिँ हामी भस्त्रिका प्राणायामको विधि अवस्था, श्वास लिने छोड्ने, श्वास लिने छोड्ने, श्वास लिने छोड्ने गरेर चाहिँ 11 पटक, 11 पटकमा चाहिँ पुरा श्वास लिएर पुरै चाहिँ छोडिन्छ, पुरै चाहिँ श्वास छोडेर पुरै पेट खाली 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 बनाएर अनि त्यसपछि यो पेटलाई चाहिँ यसरी चाहिँ यो पेटलाई चाहिँ यसरी यसरी हल्लाइन्छ है, पुरै यो भित्र बाहिर भित्र बाहिर दायाँ बायाँ अब त्यो गर्ने ढङ्गले अब यसलाई चाहिँ अब पुरैसँग यस्तो गरेर हल्लाउने चाहिँ त्यो यो विधि हो यो। र यो अग्निसार विधि लाभदायक हुँदाहुँदै पनि, यो प्राणायाम लाभदायक हुँदाहुँदै पनि यसको बारेमा अलिकति हामीले चाहिँ सावधानी चाहिँ अप्नाउनु पर्ने हुन्छ। त सबभन्दा पहिलो कुरा चाहिँ सावधानी अप्नाउनु पर्ने भनेको चाहिँ के हो भनेदेखि पेटको जसको हर्निया छ, हर्निया भएको मित्रहरूले यो गर्नु हुँदैन, नगर्नु नै राम्रो हुन्छ। अनि त्यसपछि यो श्वासको चाहिँ क्रिया एकदम छोड्ने छोड्ने गर्ने तीव्र गतिमा गर्ने हुँदाखेरि उच्च रक्तचाप भएको मित्रहरूको लागि पनि यो त्यति अब यो अलि सावधानी अप्नाएर गर्नुपर्ने हुन्छ, अलि मन्द गतिमा गर्ने भर्सक। अब यो उच्च रक्तचाप भएको जसले चाहिँ श्वास रोक्न समस्या हुन्छ उहाँहरूलाई चाहिँ यो नगर्दा नै राम्रो हुन्छ है। बरु त्यसको साटो अरू अरू विधिहरू हुन्छन्। अनि त्यसपछि यो खाना खाएको बेलामा होइन, खाना खाएको बेलामा गर्नु हुँदैन। यो चाहिँ खास गरी अहिले यही ब्रह्म मुहुर्तकै बेलामा, यही बिहानकै सबै प्राणायामहरू गर्ने चाहिँ जो उपयुक्त चाहिँ समय भनेको यतिखेरकै समय हो, बिहानको चाहिँ समय हो, अझ ब्रह्म मुहुर्तकै समय हो, झिसमिसेको भनौँ न, त्यसलाई अङ्ग्रेजीमा डन भन्छ होइन। त्यही समयमा यो गर्नु चाहिँ अझ चाहिँ यो एकदमै लाभदायक हुन्छ। त्यसपछि अनि अब हाम्रो महिला दिदीबहिनीहरूको चाहिँ महिनावारीको बेलामा यो गर्नु हुँदैन है। त्यसपछि अब हाम्रो चाहिँ अब गर्भमा बच्चा भएको बेलामा हाम्रो चाहिँ गर्भवती चाहिँ दिदीबहिनीहरूलाई पनि यो, आमाहरूलाई पनि यो गर्नु हुँदैन। त्यसो हुँदाखेरि यति कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र त्यसपछि अनि यो हामीले चाहिँ सकेसम्म हाम्रो पेटलाई चाहिँ स्वस्थ बनाउने हो नि होइन। जस्तो पेटमा चाहिँ अब अनावश्यक बोसोहरू जम्याउन सक्छ होइन, त्यो बोसो घटाउनको लागि पनि यो विधि अत्यन्तै उपयुक्त हुन्छ। र सबभन्दा पहिले अब म चाहिँ अब आज यो 5-6 मिनट जति, 5 मिनट जति यो अग्निसार क्रिया गर्छु र 15 मिनट म मौन धारणामा म अब एउटा ध्यानको पनि अभ्यास गर्छु र ध्यानको बारेमा म पछि फेरि कुरा गरौँला है त। र ढिलो नगरिकन म अब अग्निसार क्रिया गर्न गइरहेको चाहिँ छु। मेरुदण्डलाई ढाड गर्दन कम्मर शिरलाई सिधा राख्ने होइन, अनि हातलाई चाहिँ सजिलो गरेर अनि यसरी के गर्ने, पुरै यसरी श्वास चाहिँ यसरी 11 पटक गरेँ। अब त्यसपछि अब चाहिँ म पुरै पहिला पुरा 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 श्वास छोड्ने, पुरा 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 श्वास छोडेर अनि कुरा यो हो, मैले यो ज्याकेटले गर्दा देखिएन है, देखाउँछु ल। अब फेरि है, फेरि त्यसरी नै 11 पटक। अब 11 पटक गरेपछि अब चाहिँ फेरि पुरा पुरा खाली पार्ने, पुरा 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 खाली। अनि यो श्वास रोकेर, श्वास रोकुन्जेल यो भित्र बाहिर गर्ने, यसलाई दायाँ बायाँ पनि गर्न सकिन्छ यसरी पनि है। फेरि त्यसरी यसो गर्दाखेरि चाहिँ पुरै त्यो जालन्धर बन्द पुरै चाहिँ गरेँ हो। यसरी चाहिँ श्वास चाहिँ पुरा यहाँ घाँटीमा रोक्ने है। अब फेरि त्यसरी नै 11 पटक।
अब पुरा फेरि श्वास लिने, अब पुरा खाली खाली पारेर पुरै यसरी यो यहाँ यसरी बन्द गर्ने अनि हल्लाउने। पुरा अब पुरा श्वास लिने फेरि, अब छोड्ने, पुरा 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 छोड्ने, पुरा छोड्ने, अब बन्द गर्ने। अन्त पेट चाहिँ कस्तो भयो याद गर्ने। 11 भयो। अब पुरा फेरि श्वास लिने, छोड्ने, पुरा श्वास छोड्ने, पुरा खाली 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 बनाउने अनि यो गर्ने। अब बन्द। यसरी पुरै पेटलाई अन्त पेटलाई पुरै हामीले हल्लायौँ चलायौँ होइन, पेटमा रहेको चाहिँ समस्याहरूलाई पुरै हामीले यसलाई भगाउनुको निम्ति हामीले प्रयास गऱ्यौँ। अब बिस्तारै आफूलाई चाहिँ सामान्य चाहिँ श्वास सामान्य हुन दिने, श्वास सामान्य भइसकेपछि अब हामी एकदम मन शान्त हुन्छ। अन्त पुरै पेट चाहिँ पुरै स्वस्थ भएको त्यो अनुभूति चाहिँ गरौँ। र अब त्यसपछि अब म चाहिँ अब 15 मिनट पुरै मौन धारण गर्छु। हजुरहरूले पनि आफ्नो चाहिँ समय सुविधा अनुसार झट्ट गर्ने, यो गर्न साथै तुरुन्तै हतार गरेर केही नगर्ने, आनन्दसँग एकछिन बसौँ है त।
हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्।